नेपालको दुई दिने भ्रमणका क्रममा चिनिया रास्ट्रपति सि जिनपिङ काठमाडौँ आइपुग्दै हुनुहुन्छ। झण्डै 23 वर्षपछि चीनबाट हुन लागेको यो उच्चस्तरीय भ्रमण हो। रास्ट्रपति सिको भ्रमणलाई सरकारले उच्चस्तरीय प्राथमिकता दिँदै उहाँको नेपाली समकक्षी विद्यादेवी भण्डारी आफै विमानस्थलमा पुगेर उहाँको स्वागत गर्दै हुनुहुन्छ। यसका साथै प्रधानमन्त्री केपी शर्मा ओली सहित मन्त्रिपरिषदका सबै सदस्य विमानस्थलमै पुगेर चिनिया रास्ट्रपति सिको स्वागत गर्ने कार्यक्रम छ। चिनिया राष्ट्रपतिको स्वागतमा नेपाली सुरक्षाकर्मी समक्षी विद्यादेवी भण्डारीले शनिबार साँझ रात्रिभोजनको पनि आयोजना गर्नुभएको छ। चिनिया रास्ट्रपति सि जिनपिङसँग रात्रिभोजन सरिक हुनेले भने कडा अनुशासन पालना गर्नुपर्नेछ। रात्रिभोजन सहभागी हुने पाहुनाहरूले पोसाकदेखि खाना खाने समय समेत ध्यान दिनुपर्नेछ। चिनिया रास्ट्रपति सिसँग रात्रिभोजन गर्ने अतिथिलाई परराष्ट्र मन्त्रालयले पठाएको निमन्त्रणा पत्रसँगै पालना गर्नुपर्ने नियम पनि बुँदागत रूपमा उल्लेख गरेर पठाएको छ। रात्रिभोजनमा सहभागी हुने नेपाल अतिथिहरूमध्ये पुरुषले राष्ट्रिय पोसाक दौरा सुरुवाल र ढाका टोपी अनिवार्य लगाउनु पर्नेछ। राष्ट्रिय पोसाक लगाउनेहरूले भने सेतो सर्ट र गाढा कालो रङको सुट लगाउनु पर्नेछ। त्यस्तै जुत्तामा पनि एकरूपता कायम गरिएको छ। सहभागी नेपाली अतिथिहरूले तुना बाँध्ने छालाको कालो जुत्ता अनिवार्य लगाउनु पर्नेछ। महिलाको हकमा भने राष्ट्रिय पोसाक तथा सारी वा गाढा सुट लगाउनु पर्नेछ। सुरक्षा जाँचलाई उच्च प्राथमिकता दिएको कारण रात्रिभोजनमा सहभागी हुने अतिथिहरू निर्धारित समयभन्दा 45 मिनेट अगावै उपस्थित भइदिन पनि परराष्ट्र मन्त्रालयले अनुरोध गरेको छ। भोजका क्रममा मोबाइल फोन चलाउन, तस्बिर खिच्न मनाही गरिएको छ। यस्तै प्रमुख अतिथिका रूपमा रहनुभएका चीनका रास्ट्रपति सि जिनपिङले भोजन ग्रहण गर्न सुरु गरेपछि मात्र अरूले सुरु गर्नुपर्ने पनि परराष्ट्रले पठाएको नियम उल्लेख छ। भोज चलिरहेको बेला नउठिदिन र प्रमुख अतिथि हल बाहिर निस्किएपछि मात्रै उठ्न पनि परराष्ट्र मन्त्रालयले अनुरोध गरेको छ। हस्त, आजलाई यो नयाँ अपडेटको साथ आज समाचार यति नै हो। अहिलेलाई नमस्कार। नेपालको दुई दिने भ्रमणका क्रममा चिनिया रास्ट्रपति सि जिनपिङ काठमाडौँ आइपुग्दै हुनुहुन्छ। झण्डै 23 वर्षपछि चीनबाट हुन लागेको यो उच्चस्तरीय भ्रमण हो। रास्ट्रपति सिको भ्रमणलाई सरकारले उच्चस्तरीय प्राथमिकता दिँदै उहाँको नेपाली समक्षी विद्यादेवी भण्डारी आफै विमानस्थलमा पुगेर उहाँको स्वागत गर्दै हुनुहुन्छ। यसका साथै प्रधानमन्त्री केपी शर्मा ओली सहित मन्त्रिपरिषदका सबै सदस्य विमानस्थलमै पुगेर चिनिया रास्ट्रपति सिको स्वागत गर्ने कार्यक्रम छ। चिनिया राष्ट्रपतिको स्वागतमा नेपाली सुरक्षाकर्मी समक्षी विद्यादेवी भण्डारीले शनिबार साँझ रात्रिभोजन।